पहाडबाट आएको लेदो सडकमा जमेपछि अवरुद्ध बनेको पृथ्वी राजमार्गमा सूचारु भएको छ। सडकमा जमेको लेदो हटाएपछि यातायात सुचारु भएको धादिङ प्रहरीले जनाएको छ। धादिङको गल्छी गाउँपालिका–६ बैरेनीबजारबाट महेशदोभान बजारसम्म १ किलोमिटर सडकमा बालुवा र माटोको लेदो जमेको थियो। 8वटा एक्जाभेटर प्रयोग गरेर दुवैतर्फी सञ्चालनमा ल्याएको भए पनि लेदो हटाउने कार्य जारी रहेको छ। प्रहरीले बिहान ६ बजेबाट साढे दुई घण्टा मात्रै सडक अवरुद्ध भएको जनाएको छ। स्थानीय बासिन्दाहरूले भने राति २ बजेबाटै सडकमा अवरुद्ध भएको जनाएका हुन्। राजमार्ग माथिबाट खनिएको सडकलाई व्यवस्थित गर्न नसक्दा सडक खन्दा निस्किएको लेदो राजमार्गसम्म आएपछि राजमार्ग बिहान २ बजेदेखि अवरुद्ध भएको बैरेनीबजारका व्यवसायी नरेश खतिवड़ाले बताउनुभयो। सडक छेउमा बालुवा धुने मेसिन प्रयोगले सडक माथिबाट आएको लेदो राजमार्गमा जमेकोले यसलाई व्यवस्थापन गर्नुपर्ने खतिवड़ाले बताउनुभयो। सडक अवरुद्ध भएपछि 10 किलोमिटरसम्म राजमार्ग यातायात साधन रोकिएको थियो।